नमस्कार, कान्तिपुर डायरीको साथमा म केसो। सुरु गरौं मुख्य प्रसंगबाट। भारतले नेपालले वार्ता मार्फत समाजका सबै तह र तब्कालाई सँगै लिएर संविधान कार्यान्वयन प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा आफ्नो सहयोग रहने बताएको छ। भारत भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले महत्वपूर्ण राजनीतिक भेटघाट गरेको भोलिपल्ट भारतीय विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै नेपालले संविधान कार्यान्वयन प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा समर्थन रहेको कुरामा राजनीतिक नेतृत्वले पुनः जोड दिएको उल्लेख गरिएको छ। नेपालको राजनीतिक घटनाक्रमको बारेमा सो विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले समाजका सबै तह र तब्कालाई सँगै लिएर तथा वार्ताको माध्यमले संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्न गरिरहेको प्रयासमा समर्थन रहेको कुरामा राजनीतिक नेतृत्वले पुनः जोड दिएको छ। नेपालले शान्ति, स्थायित्व र सबै खालको विकासका लागि गरिरहेको पहलको लागि भारतीय नेतृत्वले सद्भाव व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति भण्डारीको भ्रमणले द्विपक्षीय सम्बन्धका बहुआयामिक क्षेत्रहरूको पुनरावलोकन र सम्बन्धलाई नयाँ उचाइमा लैजान दुवै पक्षको प्रतिबद्धताको लागि अवसर प्रदान गरेको छ। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा दुई देश जोड्ने परियोजना, पाइपलाइन विस्तार, एकीकृत जाँच परियोजना, जलस्रोतका परियोजनाहरू, विद्युत व्यापार सम्झौता तथा प्रसारण लाइनहरूको विषयमा पनि कुराकानी भएको विज्ञप्तिमा जनाइएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मतदान स्थल र मतदान केन्द्रको आज टुङ्गो लगाएको छ। आयोगको आज बसेको बैठकले मुलुकभर 744 स्थानीय तहको लागि 10,640 मतदान स्थल र 18,572 मतदान केन्द्र बनाउने निर्णय गरेको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन आउन 25 दिन बाँकी रहँदा आयोगले मतदान स्थल र केन्द्रको टुङ्गो लगाएको हो। यसैबीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको पर्यवेक्षण गर्न 41 राष्ट्रिय संस्थालाई अनुमति दिएको छ। निर्वाचन पर्यवेक्षणको लागि आयोगले आह्वान गरेको समयभित्र 55 संस्थाले निवेदन दिएका थिए। तीमध्ये 41 संस्थालाई आयोगले निर्वाचन पर्यवेक्षणको अनुमति दिएको हो। यो निर्वाचनमा कुनै अन्तर्राष्ट्रिय पर्यवेक्षकलाई भने मान्यता नदिने आयोगले जनाएको छ। यद्यपि निर्वाचन आयोगले कूटनीतिक निकायका व्यक्तिहरूको विवरण संकलनका लागि परराष्ट्र मन्त्रालयमा पत्राचार गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले आज आफ्नो 48औं स्थापना दिवस मनाएको छ। मुलुक स्थानीय तह निर्वाचन उन्मुख भएकाले नेवी संघले आफ्नो स्थापना दिवसको अवसरमा मुलुकभर निर्वाचन परिचालन तथा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। 744वटै स्थानीय तहमा आयोजना गरिएका विभिन्न कार्यक्रममा चेतनामूलक कार्यक्रमहरू गरिएको नेवी संघले जनाएको छ। आसन्न निर्वाचन, संविधान कार्यान्वयन, परिवर्तित संरचना, स्थानीय तहको अधिकार, समसामयिक शैक्षिक मुद्दा, राष्ट्रिय विकास र समृद्धिका विषयमा प्रशिक्षण दिएको अध्यक्ष नयनसिंह महरले जानकारी दिनुभयो। स्थापना दिवसको अवसरमा नेवी संघले साँझ राजधानीको शान्ति बाटिकामा दीप प्रज्वलन गरेको थियो। 2027 वैशाख 6 गते स्थापना भएको नेवी संघमा अहिले 10 लाख बढी सदस्य आबद्ध भएको नेवी संघले जनाएको छ। सामसुङ इलेक्ट्रोनिक्सले आफ्नो नयाँ मोबाइल ग्यालेक्सी S8 र S8 plus आज नेपालमा सार्वजनिक गरेको छ। राजधानीमा आज एक कार्यक्रमको आयोजना गरी सामसुङले आफ्ना दुईवटा नयाँ मोडेलका मोबाइल सार्वजनिक गरेको हो। ग्यालेक्सी S8 प्लसको नेपाली मूल्य 98,900 र S8 को मूल्य 88,900 रुपियाँ तोकिएको छ। दुवै मोबाइलमा अगाडि 8 मेगा पिक्सल र पछाडि 12 मेगा पिक्सल रियर क्यामेरा जडान गरिएको छ। ग्यालेक्सी S8 plus र S8ले नयाँ आविष्कार र अलौकिक डिजाइनको परम्परालाई अघि बढाएको स्यामसुङको नेपालका लागि विक्रेता IM बीचका प्रमुख प्रणय रत्न स्थापितले दावी गर्नुभयो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।